बेवारिसे राणाकालीन वैभव, बाटो विस्तारको नाममा विस्थापित राणा प्रधानमन्त्रीका सालिक। यतिबेला राणा शासकहरू इतिहासका पानामा सीमित छन्। उनीहरूले शासन गर्दा बनाएका सिंहदरबार, नारायणहिटी, नेपाल राष्ट्र बैंक भवन, दरबार हाई स्कुल, त्रिचन्द्र कलेज लगायत केही भवनले मात्र राणा शासनको झल्को दिन्छन्। यसबाहेक देशमा कुनै समय एउटा वर्गले 100 वर्षभन्दा बढी शासन गर्यो भन्ने कुनै आधार भेटिँदैन। नेपालमा पनि राणा शासनको बेला काठमाडौँको सहरी क्षेत्र न्यु रोड वरिपरि 6वटा चोकमा 6 जना शासकको शालिग ठडाइएका थिए, तर ती सबै अहिले टुँडिखेल र नेपाल आर्मीको कम्पाउन्डभित्र थुनिएको अवस्थामा छन्। सिंहदरबारको पुल अगाडि भद्रकाली मन्दिर छेउमा उभिएका श्री 5 पृथ्वी वीर विक्रम शाहको शालिग बाहेक नेपालमा सर्वप्रथम जङ्गबहादुर कुँवरको तामाको शालिग विदेशबाट आयात भएको थियो। राणा शासनका संस्थापक जङ्गबहादुरले पहिलो बेलायत भ्रमणमा त्यो शालिग बनाउन लगाएको इतिहासविदहरूको भनाइ छ। उनको त्यो शालिग चर्चित कलाकार थोमस ब्रोकले बनाएका थिए। राणाहरूमा सबैभन्दा बढी 29 वर्ष शासन गर्ने चन्द्र शमशेर हुन्। 1980 सालमा बेलायतसँग सन्धि गरेर नेपाललाई स्वतन्त्र राष्ट्रको मान्यता दिलाएका उनी आफ्नै कार्यकालमै आफ्नो शालिग अनावरण गर्न चाहन्थे। आफ्नो शासनको उत्तरार्धमा उनले बेलायतमै शालिग बनाउन लगाएका थिए। यस्तै जुद्ध शमशेरको शालिग जावलाखेलको चिडियाखाना अघि 31 जेठ 2005मा राणा शासनका अन्तिम प्रधानमन्त्री मोहन शमशेरले अनावरण गरेका थिए। अरू राणा शासक भन्दा पृथक यस शालिगमा जुद्धले श्रीपेच नभई टोपी लगाएका छन्। यसलाई पछि भद्रकालीको बायाँपट्टि सारियो। जुद्ध शमशेरको श्रीपेच लगाएको शालिग न्युरोडमा पनि अनावरण गरिएको थियो। 1990 सालको भुइँचालोमा सरकारी स्रोत साधनको भरमा पुनर्निर्माणको अद्भुत काम गरे बापत जुद्धको शालिग बसन्तपुर क्षेत्रको वरिपरि न्युरोडको चौबाटोमा अनावरण गरिएको थियो। अहिले त्यो शालिग र श्री 5 पृथ्वी वीर विक्रम शाहको शालिग मात्र आफ्नो ठाउँमा यथावत छन्। यी दुई बाहेक अरू सबै शालिग कि टुँडिखेलभित्र नभए आर्मी मुख्यालय परिसरमा सारिएका छन्। श्री 5 पृथ्वी वीर विक्रम शाहको शालिग 30 फागुन 1986मा उनकै छोरा राजा त्रिभुवनले अनावरण गरेका थिए। 2016सम्म ती शालिगहरू अनावरण भएकै ठाउँमा सुरक्षित रहेको प्रोफेसर राणा बताउँछन्। तर 2017 सालमा काठमाडौँको बाटो बढाउँदा न्युरोडको जुद्ध र भद्रकालीको श्री 5 पृथ्वी वीर विक्रम शाहको शालिग बाहेक सबै सारिए। यसमा यथावत रहेको अर्को शालिग राजा त्रिभुवनको पनि हो। 2003 सालमा जुद्धले राजा त्रिभुवनको शालिग त्रिपुरेश्वरको दोबाटोमा अनावरण गरेका थिए। बेलायती महारानीको नेपाल भ्रमण अगाडि ती क्षेत्रको बाटो ठुलो बनाउँदा हटाइएको हो। पछि टुँडिखेलभित्रै सार्ने काम भयो, राणा भन्छन्। नेपाल न्युजका फोटो पत्रकार विक्रम राईले तयार पार्नु भएको अध्ययनको पूर्ण विवरण यो भिडियोको तल दिएको लिङ्कमा पढ्न सकिनेछ।